हेलो साथीहरु नमस्कार, welcome to my YouTube channel. म माया राई। आज पनि मैले भिडियो लिएर आइसकेको छु है। स्पेसली म चाहिँ गाउँ जाँदै गर्दाखेरि
हो नि मामु, एक ठाउँमा रोप्यो भने धेरै ठाउँमा पो हुन्छ त यो फुल पनि।
ल हामी चाहिँ गाउँ जाँदै गर्दाखेरि बाटोमै भ्लग बनाउँदैछौँ।
जस्तो गाइस
साथी कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। र मेरो छोरीले चाहिँ फुल पनि टिपेको छ, यस्तो फुलहरू त नै पाउँछ है त। अनि मेरो छोरीले चाहिँ अब कुन सिजनमा के पाइन्छ पहाडमा, जस्तै फलफुलहरू भयो, हरेक कुरा सबै थाहा हुन्छ के, आइराखेको हुन्छ पहाड है। अनि सबै कुरा थाहा हुन्छ होइन। अब यो सिजनमा आएपछि चाहिँ यसलाई ऐसलु चाहिन्छ के, केही नभएको ऐसलु चाहिँ चाहिन्छ, चाहियो चाहियो, यता जाउँ, ऐसलु चाहियो। अनि ऐसलु चाहिएपछि अब चाहियो केही चाहियो भनेपछि त अब टिपिदिनु परिहाल्यो नि त होइन साथीहरू।
ए
त्यही भएर हामी चाहिँ ऐसलु टिप्न गएको। अनि पहाडमा के अरे ऐसलु टिप्न जाँदाखेरि भिडियो पनि लिएको, अनि यो ऐसलु टिप्दै गरेको भिडियोहरू पनि राख्नेछु मैले। अनि यस्तो फुलहरू पाइन्छ, फुल पनि टिपेको छ नानीले हेर।
कस्तो क्युट छ है गाइस।
अनि यो ऐसलुले मात्र भएन, लिची पनि मुखैभरि खाइरहेछ। के गर्नु र केटाकेटीको जात, अब यही हो त सम्पत्ति आमा भइसकेपछि है। ल
अमिलो तितिरीको उतो रहेछ फुल, अमिलो तितिरीको फुल क्या त्यो पहेँलोहरू।
हो ल, अहिले चाहिँ हामी धनकुटामा छौँ होइन। अनि
धनकुटा के पाखरी बास
पाखरी बस्नै धनकुटा हो नि त जिल्ला, गाह्रो छ।
ठिक।
अनि ल है साथीहरू, हामी चाहिँ यहाँ यसरी ऐसलु टिप्ने कार्यक्रम भइरहेछ। मेरो छोरीलाई ऐसलु चाहिँ चाहियो के एनी how Dhankuta आएपछि, त्यही भएर हामीले चाहिँ अहिले ऐसलु टिपिरहेछौँ। र पनि आमा लटरम्मै रहेछ हो, छन पनि बाबा हो म त।
मम्मी यो घुमाइ राख्छु ल, म मुनि टिप्न जान्छु।
ओ यहाँ तल त झन् कति धेरै ब्याग, यता तलले कान्छी मान्छे भागे टिपेर भएको छ।
मुनि धेरै टिप्छ,
अनि यस्तो अप्ठ्यारो चाहिँ ठाउँ चाहिँ कोल्टे कोल्टे परेको ठाउँमा, तर पनि अप्ठ्यारो भन्दा ठिकै छ है।
मुनि पनि झर्ने।
अब खाना खाइवरी हामी चाहिँ टिपिरहेछौँ यी। ऐसले खाना आउनुहोस् है गायचहरू, कसलाई मनपर्छ कमेन्टमा पनि यसो टुङ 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 कमेन्ट गरौँ लु। ऐसलुको जिन्दगी यो हामीले खाएन भने बरै कुहेर सबै जाने हो नि। राम्रै चिज हो हुनलाई त, के गर्नु, मिठो पनि हुन्छ है।
बाबा आउनुभयो।
ठुलो बाबालाई चाहिँ प्लास्टिक लिएर आउनु भएको छ। हजुर ए अँ
यहाँ ठुलो बाबा आउँदो रहेछ।
गाडी आइपुग्यो, ड्राइभर हाँस्दै जानुभएको छ, जहिले यिनीहरू ऐसले टिप्छ भनेर।
कस्तो कुच्याउनु भएको के, नकुच्याउनु न।
कुचिन्छ नि अब, कुचिहाल्छ नि। छन पनि कति धेरै के लटरम्मै लटरम्मै आम्मा हो।
यहाँतिर गुलियो खालको छ क्या यही।
खानु त राम्रो हो, यसको जुसहरू बनाएर खानु पनि राम्रो हुन्छ।
यसको जुस मलाई बनाउन आउँछ त,
अनि हो हुन चाहिँ अहिलेको जमानामा युट्युबमै सिक्ने हो।
युट्युबमै सिकेको जे पनि।
कस्तै काँडै काँडा हुन्छ, यस्तो हुन्छ, अनि सबैले घोच्ने के फेरि। अलिक माथि चढेर टिपन त निस्केर।
यहाँतिर
कहाँनिर चाहिँ लटरमै छ भन्दै थियो यसले
मुनि, हौ मुनि, यही मुनि,
हो।
यही तलतिर, फेरि उतातिर भन्नु होला नि।
अब यो ऐसले खाने मान्छेको अनुहार चाहिँ यस्तो छ, पुरा हुस्सु लागेको छ, कपालमा एकदम यो पानी बसिरहेको छ। अनि म चाहिँ यो ढुङ्गामा, चोबरको ढुङ्गामा, चोबर डाँडाको ढुङ्गामा टेकेर चाहिँ मैले चाहिँ टिप्दैछु है साथीहरू। चोबर डाँडाको ढुङ्गामा टेकेर
गुलियो छ मैले टिपेको जति
आफूले टिपेको गुलियाएर हेर न फेरि, आम्मा म कम्ताको छैन। चोबर डाँडाको ढुङ्गामा
होइन, मैले टिपेर चाहिँ टिपेको क्या।
टेकेर
अमिलो भयो नि गुलियो भयो नि एउटै त हो त नि, भोलि पर्सि गुलियो भइहाल्छ क्या।
ए भोलि पर्सि पो ए फ्युचरलाई पो रहेछ गाईचहरू त। यो रातो खालको पनि रहेछ के, एउटै बोटमा रातो खालको पहेँलो खालको है, एउटै बोटमा रातो खालके।
रातो खालको त मैले नि टिपेको।
पुरा घोचेर केही छैन क्या। कहाँनिर अरे नानी?
यता मुनि
त्यो मुनिमा त कसरी छिर्नु त्यस्तो काँडै काँडा?
होइन, त्यहाँ बाहिरै क्या बाहिर।
लु अच्छा गएको ल। अब यो ओह्रालोमा झरौँ त साथी। यता झन् के, तर यतापट्टिको चाहिँ यो अलिक केले नभेटेको, घामले नभेटेको भनौँ के भनौँ, अलिक मसिनो मसिनो रहेछ, तर ठिकै छ के मसिनो पनि भन्नु है। लु साथीहरू, मैले चाहिँ यसरी गरेर अब यो के गरेर टिप्नु र खोइ है। यो कमसेकम यो टिपेर मजाले उयो गरेर बिक्री गर्नु भने हेल्दी चिजहरू खानु पनि पायो, पैसा पनि भयो है। कति धेरै त नि बाबा हो। लु लु बोटै ढाकिया छ कि यता, अझै यति मात्र क्यामेरामा गाइड भएको साथीहरू। भिडियो गरेपछि टाउकै त देखिन्छ त नि।
लिनु न मम्मी, यो पकाड्नु त, म पनि आधा आधा टिप्छु। ऐसेलो टिप्ने मान्छे चाहिँ उहाँ, खाने मान्छे चाहिँ म है।
खाने चाहिँ
मेरो कपाल कस्तो गुन्द्रुक जस्तै गाइज। अब म पनि टिप्न थाल्नु पर्यो हौ।
तिमीलाई चाहिँ मलाई भिडियो मात्र बनाउ न। अब यो चाहियो अरे, तै पनि पक्कल पक्कल चाहियो अरे। लु के गर्नु साथीहरू, छोराछोरीको खुसी भन्दा के चाहिँ ठुलो हुँदो रहेछ त आमा भइसकेपछि होइन। के गर्नु, आफ्नो छोराछोरी नै सबथोक लाग्ने रहेछ
यतातिर रातो रातो छ हौ। यी यहाँतिर रातो छ त।
आमालाई है।
अबै के साह्रो धेरै हाले।
स्वार्थी हुन नसक्ने मान्छेलाई त चर्को पो छ त नि है।
रातो। इस मम्मी हेर्नुहोस् त गाइसहरू, रातो है।
नानी पाएन थारी आइमाई भन्छन्, पायो भने पनि यसरी यसरी जिम्मेवारीदेखि लिएर हरेक कुराहरू रहर इच्छा आकाङ्क्षा उनीहरूका सबै पुरा गर्नुपर्छ नि होइन र?
ए सो गाइस म खान्छु है। गुलियो छ,
नगर पनि कसरी सकिँदैन, आफ्नो जिम्मेवारीबाट हट्नु पनि मनले दिँदैन। नानीले भनेको कुरा नगरे पनि मन कटक्कै कटक्कै खान्छ नानीले चाहिरहेको कुरा नगरेपछि।
माथि चाहिँ पाक्कल छ क्या।
त्यसैले मनै त रहेछ नि त है।
खै हेर्नु त मम्मी, आफ्नुहोस् त। आया हौ, हुन्छ माथि चाहिँ।
आफ्नो छोराछोरी खुसी भयो भने त्यसैमा राम्रो सक्ने, त्यही खुसीमा बाँच्न सक्ने आमाहरूको जिन्दगी है। लु छोराछोरी खायो भने आफू खाने नखाए नि अघाए जस्तो हुने,
सो गाइसहरू मैले पनि यति टिपेँ होइन, अझै यहाँ दुईजना बाँकी छ, सो म टिप्छु है।
यस्तै छ जिन्दगी। यो मेरो नानीलाई चाहिँ फेरि मलाई पनि देखाउनु न, मेरो नानीलाई चाहिँ फेरि यो सिजन के कुन सिजनमा के चाहिँ पाइन्छ यो पहाडी भेगमा भन्ने कुरा सबै थाहा छ।
देखाइरहेको छु। आया
किनभने वर्षमा 11 चोटिसम्म आउने मेरो नानी पनि गाउँ है, तराई पहाड सबै ठाउँ पुग्नुपर्छ हामी नै।
हो।
अनि
रातो मिठो रहेछ।
नानी सानो छ, छोडेर आउने कुरो भएन।
ल जगटला है, जगटला
नानी यो मेरो अल्झ्यो के टाउको, नानी सानो छ, छोडेर आउने कुरा हुँदैन, लिएर आयो।
जगटला है, जगटला भन्दै
अनि कति बेला के सिजन कति बेला के सिजन सबै सबै सिजन थाहा हुन्छ है मेरो नानीलाई चाहिँ।
आमामामा आहे खै अलिक न्याउनिनु त।
खोइ त
आया हु घोचो।
भिडियो मैले चाहिँ अब टिपिदिएको छु है, के गर्नु है। र यही टिप्नलाई हामी आएको है साथीहरू। छोरीसँग मम्मी छोरी भएर घर आइपुगेको छौँ। घर आइपुगेर गाइजहरू काम गरिरहेको अवस्थामा म चाहिँ भ्लग बनाइरहेको छु है। ल है, यस्तै छ है, यस्तै छ रमाइलो झक्कस। अनि ल एकछिन है। अनि घर आइपुगिसकेपछि यहाँ चाहिँ हाम्रो नानाले मकै गोड्ने कार्यक्रम राख्नुभएको रहेछ है। यसरी मकै गोडिराख्नु भएको छ। म चाहिँ यसो एकछिन 1-2 घन्टा भनेर आएको के, त 1-2 घन्टा नि के सक्नु हो र, सक्थेँ होला र टिक्नलाई। अब यी मकै यसरी गाउँघरमा पानी परेन पानी परेन भनेर कस्तो टेन्सन थियो मान्छेहरूलाई। लास्टमा त पानी परेको परे भएर मकै छरेर पनि पानी परेको परे गरेर यी मकै एकैचोटि हर्लक्कै बढेको अनि गोड्ने बेला भइसकेको। अनि यसरी मकै गोडिरहेको अवस्था टारबारी है, यसरी मकै गोडिरहेको छौँ। अनि यो यस्तो अब यहाँदेखि सुरु हुन्छ है। यो चाहिँ एक हलभन्दा बेसीको मेलो छ, ऊ त्यहाँ माथिसम्म, त्यहाँ निटारबारी छ, त्यो घरको मुनिसम्मैको बारी छ।
अनि यो चाहिँ सबभन्दा सानो गाह्रो भनेको यो हो, तर लामो चाहिँ लामो होइन। अनि यस्तो ठुलो ठुलो गाह्रोहरू टारबारीहरू हुन्छ। लु काम गर्नु रमाइलो है रमाइलो। लु मकै यस्तो राम्रो छ मकैहरू। लु झार उम्रिन थालेको छ है। ए कार्यक्रम भइरहेछ। कोही कोही मान्छेहरू चिउरीको बोटमा कोरी बाटी हो कि के गरिरहेछ, कोही कोही मान्छेहरू हात्ती जस्तो मान्छे भएर नि गाउँघरमा यसरी खनिन्छ। लु लु हेर्नुहोस् है ल जा। अनि मोटाएँ म त मोटाएँ, पेट लागेर कस्तो गाह्रो भएको छ भन्नेहरूलाई चाहिँ यो मेरो च्यालेन्ज है। जो मान्छे मोटाएर स्लिम हुन छ भने निहुरिने काम गर्नुहोस् के। दिनकै मकैबारी खन्नुहोस् त लु, त्यो पेट कहाँ गायब हुन्छ कहाँ हुन्छ लु, त्यो पेट ठाउँको ठाउँ हराउँछ ट्याक्कै अचानक जाडुमै तरिकाले है साथीहरू। ल यहाँ पेट पुग्यो भनेर यसो झलक झलक गरेर हिँड्नु हिँड्नु, अनि पेट यत्रो बनाएर हात्ती जस्तो यसरी गर्दै हिँड्नु होइन, त्यो पेट चाहिँ ठाउँको ठाउँ गायब गर्न चाहनेलाई नि लु यसरी काम गर्ने हो क्या गाइसहरू। लु यस्तो पो गर्ने हो त काम त।
मकैबारी डर्याम डर्याममा
मकैबारी डरेम डरेम आहै लु छोरी आइज नाच्नु, यस्तो हो के। अनि यो पेट अनि कहाँ गायब हुन्छ ठाउँको ठाउँ, जिरो फिगर हिरो पट्याउने तरिका है साथीहरू।
तपाईँले मकै चाहिँ उचाइसक्नुभयो।
लु राजेश हमाललाई पट्याउनु छ भने यहाँ मकैबारीमा आउनु होला। हाम्रो काका
जिरो फिगर हुनु मन छ भने नि यहाँ कम here खेतबारीमा।
हो
ए
बारबटी काकाले देखाइदिनु त हाम्रो बारबटी काका। अनि राजेश हमाललाई पटाउनुको लागि जिरो फिगर बनाउँदै हुनुहुन्छ। बिग फ्यान हो राजेश हमालको उहाँ पनि।
मकै खानु मजा आइरहेछ बाजे हो कि?
म पनि यति मोटी थिएँ कि 6 केजी, अनि म त अहिले यसरी खनेर बतालिरहेको छु।
यस्तो तरिका है। त्यसै पहाडिया पहाडिया भन्दै होचेर कतिले बोलिन्छ नि, पहाडियाको जस्तो गरेर खान सक्ने हिम्मत लो छ भने देखाउनु न।
अब तपाईँलाई देमाले चाहिँ कुट्नुहुन्छ क्या। मम्मीले के गरेको यो अर्काको बारीमा हो अन्त?
लु
एकदमै ढुङ्गा छ, ढुङ्गा ढुङ्गा।
यसरी यसरी गरेर पनि खानु सकिन्छ क्या। अहिलेको जमानामा श्रम गर्ने हो, कुर्सीमा बसेर बोलेर खाने होइन क्या गायचहरू, श्रम गर्ने हो के।
हजुर,
मकैबारी डर्याम डर्याम भन्ने भाउजू छेउमा छ।
उहाँ चाहिँ सानी हुनुहुन्छ, पुरै मकै उखाल्दै हुनुहुन्छ त्यो बाकुलो भएको ठाउँमा। अनि हामी चाहिँ यता मकै डर्याम डर्याम गर्दैछौँ।
डर्याम के के माग्दा
ए यति चाहिँ खनिसकेको अनि माथि आएको छौँ खन्नु। एकदमै हल्का हल्का गाह्रो छ खन्नु। यो चाहिँ सानीको बारी मकै एकदमै राम्रो भइरहेछ, तर किरा लागिरहेछ क्या यहाँ बेसी। यस्तै हो, दबाई हानेको छैन होला। यो यता हामी खन्दैछौँ, यता चाहिँ हामी खन्दैछौँ होइन आफ्नो बारीमा। अनि तल तल यहाँ देख्दै हुनुहुन्छ नि, तल चाहिँ दाईहरू खन्दै हुनुहुन्छ। उहाँहरूले जितिसक्नुभयो, उहाँहरूले हिजोदेखि खन्नुभएको। यता पनि खोइ कहाँ कतातिर पनि हिजो सानी र देमाले खन्दै हुनुहुन्थ्यो। अनि के पो उहाँ हिजोहरू दुईजना मात्रै खन्नु भएछ। अनि आज चाहिँ यसो खेतालो लाउनु भएको थियो। अनि हामी पनि यसो आइदिएको, खन्नु सक्दिनौँ त्यति, र पनि जति सक्छौँ त्यति खन्छौँ भनेर खनेको। मेरो साथीहरू बहिनीहरूले यता ल्याइसक्नुभयो यहाँसम्म। म एकदम ट्यालेन्टेड परिनाजी।
लु परिनाजी लु लु हेरौँ है साथीहरू, यो नि यस्तो हो क्या।
मकैबारी डर्याम डर्याम।
अहिलेको जमानामा अरूलाई ठगेर जिरो फिगर बनाएर हामी ट्यापमा पर्ने जमाना छैन है, पार्ने जमाना।
यो चाहिँ कस्तो हो भने नेपाल भनेको रेमिटेन्सले चलेको हो, श्रमले चलाउनु पर्छ नेपाललाई भन्ने कुरा हो होइन। र गाउँले पहाडिया भनिन्छ नि, गाउँले पहाडिया आफैमा आत्मनिर्भर, न कसैले हानी ट्यापमा पार्नु जानेको छ न कसैले रुवाउनु जानेको छ है। यस्तो तरिका। अब हेर्न सक्नुहुन्छ 1-2 वर्षको फरक है यी दुईटा केटीहरू। तराईमा बस्ने भइन् मेरो, गाउँघरमा बस्ने। गाउँघरमा बस्नेले बिहानको आधेरोदेखि उठेर स्कुल जाने बेलासम्म, स्कुल जाने बिहानको आधेरोमा उठेर स्कुल जाने बेलासम्ममा खनेर नि यिनले अनि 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 स्कुल जान्छन्।
ओइ
अनि दुःख
ओ सानो लन्ड
गरेर पढेको मान्छे भविष्यमा फ्युचरमा मिस बन्ने, यो टिचिङ गर्छ यसले पछि स्कुल राम्रो हुन्छ। दुःखले मान्छेलाई पाठ सिकाउँछ होइन। अब यो यिनीहरू सँगसँगै जस्तो 1-2 वर्षको फरक हो, मेरो नानीलाई यो तराईमा बसेको मान्छे खन्नु जान्दैन हेर्नु है। म त यतै गरेर गएको मान्छे, मलाई सबै आउँछ। अब तराईमा बसेको र पहाडमा बसेको, पहाडिया भनेर हेपिन्छ नि, पहाडिया आफैमा स्वावलम्बी के, आफैमा आत्मनिर्भर के, केही जब नगरे पनि यो बारी भयो खनेर खानु सकियो।
बुनुको रियाक्सन
जिरो फिगर भएर कसैलाई ठग्नु छैन के, आफ्नै पौराले बाँच्नु सकिन्छ। पहाडिया भनेको त्यो हो के। लु अब
मलाई कट्टु पो लगाएर
भन्नु।
अनि यो 7 वर्षको मान्छे त्यति बाँदर अब त्यहीँबाट माथि चढिदिन्छ। अब गाउँघरको बच्चाहरू यस्तो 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 ट्यालेन्ट हुन्छन्, श्रम गरेर खानु जान्दछ क्या गाउँघरको मान्छेहरू। र यो अब यसरी यो निहुरेर काम बेसी यो निहुरिने काम गऱ्यो भने मान्छेलाई मोटाउने पनि धेरै बोसो लाग्दैन, के अरे सुगरहरू पनि थाइरोइड केही हुँदैन। सुगरले सबै रोगहरू निम्ताउने हो, सुगर भएपछि सबै कुरा आउँछ रोग है। अनि अब निहुरिने काम गर्छ पहाडी मान्छे एकदमै निरोगी हुन्छ, पेट लाग्दैन है। मेरो त पेट लाग्यो, पेट लागेर आम्मामामा जति थोरै खाए पनि पेट लागेर गर्छ के मान्छेहरू। पेट लाग्ने मान्छे त निहुरिने काम यसरी गर्ने लु लु गाइचहरू। अन्त घामको बेला पनि गर्मी भयो भने एसीमा बस्ने, जाडोको बेला पनि हिटरमा बस्ने, अनि 84 व्यञ्जन खायो होइन। अनि पेट नलागेर के चाहिँ लाग्छ त मान्छेको ल त, यस्तो तरिका यो हो। अनि बुढाकै जागिर नभए पनि, आफ्नो जागिर केही नभए पनि यसरी पहाडिया भनेको आफै गरेर खानु सक्ने, आफ्नो पौराले बाँच्ने भनेको पहाडिया हो। श्रम गरेर खाने भनेकै पहाडिया हो क्या। लु
के भन्थिनौ मैले
श्रम गरेर खाने, देशलाई चाहिँ श्रमले बचाउने हो होइन, श्रमले चलाउने हो आफ्नो देशलाई चाहिँ।
अलिक तल्लो पक्रेर यसरी अलिक हुँदैन के
तैँले त कुर्सीमा बसेर ठुलो ठुलो कुरा गरेर अब केपी बा जस्तो।
अलिकति यहाँ माथि पक्रेर गर त।
लु साथीहरू यस्तै छ है, यो यस्तो काम पनि गर्नु सकिन्छ। ल जा त चाहिँ म पनि
उनको क्यामेरा चाहिँ फुट्छ होला।
2-3 घन्टा चाहिँ म पनि गर्छु भनेर आएको है। 2-3 घन्टा भने यसो अलिकति हुन्छ कि भनेर फेरि यो गाइसले चाहिँ मान्छेको टाउको टाउकोमा चपरी घुमाएर चर्को छ त। लु यी गाइसले नि मान्छेको टाउको टाउको घुमाउँछन् चपरी। बाँदरले भेडुले हेरे जस्तो हेरेको हेरे गर्छन् कम्प्लेन गरेपछि। ऊ यहाँ मकै भएर मलाई अप्ठ्यारो भयो, यो मकैले अप्ठ्यारो भयो भन्दै मकै गोड्छन् क्या तराईकाहरू। यही मकै चाहिँ गोडेर ठुलो बनाएर खानु छ, पछि यसैले बाँच्नु छ। यही मकैले गर्दा मलाई चाहिँ खन्नै अप्ठ्यारो भयो, यही मकैले गर्दा चपरी यता छिरेन। अरे यस्तो अरे क्या
परिना देऊ तन देऊ।
यो चाहिँ गाउँको भिडियो है, अर्ग्यानिक गाउँले जीवन यस्तो हुन्छ।
लु दा चट्टै काटियो म त बाउले
यो त अब यो 1 घन्टामा खनेको है यत्रोजनाले। यो सानो छ त यो बारी, ठुलो छ नि यो टार बारी। यो सायद भिडियोमा सानो देख्यो होला, 1 घन्टामा खनेको यतिजनाले।
अँ ठुलो छ एकदम
अनि माथिबाट यसरी गरेर हेरिराख्नु भएको छ है घरवालीले।
घरवालीले। ऊ म तपाईँलाई जुम गरेर नि देखाइदिन्छु तपाईँहरूलाई है।
आयो
ऊ उहाँ चाहिँ हाम्रा सानी एकदमै राम्री हुनुहुन्छ हाम्रो सानीजी।
घरवाली भन्नुपर्छ। हाम्रो यो भिडियो कस्तो लाग्छ साथीहरू सबैलाई कमेन्ट गरेर राम्रो लाग्छ भने राम्रो भनिदिनु होला, नराम्रो लाग्छ भने नराम्रै भनिदिनु होला, जस्तो लाग्छ त्यस्तै भनिदिनु होला।
अवश्य राम्रो लाग्नेछ, किनभने यो चाहिँ एकदमै गाउँघरको होइन जीवन यात्रा, यात्रा त नभनौँ, गाउँघरमा यसरी काम गर्नुपर्छ।
करेसाबारीमा छिरे है साथीहरू गाइसहरू। लु राम्रो राम्रो यो फर्सीको मुन्टा त के गट्टै कति छ कति रहेछ। लु यो चाहिँ पानी के, हाम्रो त अब पानी छल्लेले फेलेले छ नि त घरमै। अनि यो यसरी पानीको सदुपयोग गरेको कृषि बारी यसो किनेर त खानु परेन नि त। यो लट्टे, यो यस्तो लट्टेहरू चाहिँ चारो है, सुँगुर पालेको छ नि त चारो। अनि पानी बेसी भएर यहाँ रातो भएको छ फर्सीको बोट। अनि यसरी बार बारेको छ है, देख्न सक्नुहुन्छ। म चाहिँ ए त्यो बारदेखि मुन्टाहरू उता जाँदैछ, मुन्टा खाने छैन भन्दैछ मान्छेहरू। म चाहिँ अब चाहिँ मुन्टा मजाले ओल्सोडै बनाउँछु मासुभन्दा। र यो गट्टाको बिचबिचमा पनि टमाटरहरू छ, यो आफै जति उसको खुसीले फलेको है। यो लट्टेहरू चाहिँ चारो है, यस्तो लट्टे कति छ कति, यो चारो सुँगुरलाई दिने चारो। अनि यो चाहिँ टमाटर पनि टिपिरहेको छौँ है हामी करेसाबारीमा, यो गाजा ढुवा। अनि मुन्टाहरू त कति हो कति नै हो यी टमाटरहरू साथीहरू। लु देख्न सक्नुहुन्छ यी यसो झुप्पै झुप्पै फलेको छ। लु अनि हामीले टिप्न पनि थालेका छौँ। ए त्यहाँनिर एकजना मुसी कहाँनिर यो टमाटर घरीमा हारेको छ। लु यति टिपेको छ होइन, कस्तो राम्रो छ क्या टमाटर भने यहाँ नि 20 केजी जति होला, 18-19 केजी, 20 केजी अलिक पुग्दैन होला। अनि टिपिसकेको त अब बाँकी उता छ होइन। अनि यो ए यत्तिको फलेको छ भने चाहिँ यो चाहिँ टिपिसकेको। अब यो आधा पाकेकोहरू अलिक पछिलाई के एक हप्ता पछाडिलाई हुन्छ। यो यति फलेको छ। अनि उफु गाइसहरू करेसाबारीमा टमाटर टिप्ने मान्छे त्यहाँ छन् है। अनि लु पुरा रट्टै भएको छ टमाटर। आहा, मेरो घरमा त आइरहेको छु, मेरो पुर्खेल माइती गाउँमा नि आएँ म। ए टमाटर कति चाहिँ फल्नु सक्यो होला कि, भुइँभरि छ टमाटर। अनि एउटै रुखमा कति केजीसम्म छ, अनि एउटै बोटमा, अनि यसरी है यतिको ग्यापमा छ। अनि ए यो क्यामेरा के यो त भुइँदेखि देखाउनु अप्ठ्यारो देखाउनुले। अनि यसरी लु टमाटर यो देखेको त्यति हो के, पातले छोपेको यो भित्र नि यो हरियो त कति छ कति के यो पातले छोपेको छ भनेपछि आफै कुरा बुझ्न सक्नुहुन्छ। लु चाहिएमा भन्नु होला है कमेन्टमा, टुङ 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 कमेन्ट गरी गरी भन्नुहोस् त। यस्तो छ है। ए मुन्टा पनि ती, गट्टा पनि ती, खुर्सानी नि ती, सबै एकै ठाउँमा छ। के गर्नु, किनेर खानु त परेन। आज खाइसक्नु नसकेर बेचेर पनि बिक्री नै गरिरहेछ है धमाधमी टमाटर। यस्तो दामी फलेको छ है। यो नदेखिने रहेछ क्या, यो रुखैले नि पुरा छोपेको हुँदो रहेछ।
अलिक देखिँदैन,
एउटा रुखले कति चाहिँ फलाएछ त टमाटर। आमामामा, यो हो नि त तरिकै। ल यहाँ घाँसभित्र नि हरियो नि टन्नै छ कि, अनि त्यो यो घाँसले त पाकेकोलाई त छोपिदिन्छ भनेपछि हरियोको त के कुरा गर्नु र, झन् देखिँदैन। लु यहाँभित्र कति टमाटर छ भन्ने कुरा अब यो यति मात्र देखिएको छ के। यो खोलाम भने पनि यो बानी रहेछ, त्यो बानीको भित्र त यति टमाटर छ कि आमामामा, ए यस्तो राम्रो टमाटर। लट्टे चाहिँ यो सुँगुरलाई हो चारो। अनि त्यो इस्कुस त्यहाँनिर हो, त्यहाँनिर यो इस्कुस हो होइन, यो मुन्टा यता आएको छ, त्यो इस्कुस हो, त्यो रुखतिर लाउनु भएको रहेछ दाजुले। अनि त्यो चाहिँ अङ्गुर है, त्यो पुरा छाना बसेको छ अङ्गुर हो।
फलिनिरहेछ।
थुप्रो फलेको छ अङ्गुर। अनि लु साथीहरू टमाटर दामी छ है, दामी छ। चाहिएमा यहाँभित्र कति छ कति टमाटर त पातले छोपिरहेको अवस्था, बाहिरदेखि चाहिँ नदेखिने के। अनि यहाँ फर्सी मुन्टाहरू गट्टाहरू भन्नु न, आमामामा। अब यो मुन्टाहरू चाहिँ खानु है भन्दैछ। म चाहिँ अब मजाले ओल्साएर बनाउनेवाला छु। यो टमाटर 20 केजी चाहिँ अलिक पुग्दैन, यसमा 19 केजी थियो क्या अस्ति, यतिमै 19 केजी थियो, 19 केजी होला। अनि अझै यति त आउँछ। अब यतिमै यति बोटमै यति कति 9-10 बोटमै यति आएको छ भनेपछि तैपनि पाकेको पाकेको भनेपछि अझै टन्नै छ के। यस्तो 20 त कति आउँछ कति आउँछ हौ साथीहरू।